नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रञ्जित कर्ण। उहाँसँग रहेर हामी समसामयिक राजनीति, त्यस्तै गरेर काङ्ग्रेसभित्रको आन्तरिक कलह र सरकारको काम कारवाही, प्रतिपक्षको भूमिका लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, जय नेपाल।
सुरुमा अब पार्टीकै कुरा गरौँ। आन्तरिक किचल हो, कहिलेसम्म हो अथवा यत्तिकै निरन्तर चलिरहने हो अथवा ठाडो शब्दमा भन्दाखेरि काङ्ग्रेस कहिले सुध्रिन्छ?
अब काङ्ग्रेस त अब सुध्रिन्छ हेर्नुहोस्, अब त्यसमा के कुरो होइन। काङ्ग्रेसलाई ठुलो धक्का लागिसकेको छ, अब पनि सुध्रिनु कहिले सुध्रिन्छ अब होइन।
तर सुध्रिने छाँटकाँट त देखिएन नि अहिलेको स्थितिमा। सेता नेताहरूले सबैले आफ्नो रोटी सेक्न ठिक्क छ, सबैलाई के चाहिएको के नपुगेको हो, जनताबाट यति तिरस्कृत हुँदाखेरि पनि।
अब यसलाई अब यो पार्टीको आन्तरिक समस्या त छँदैछ होइन, तर अब सँगसँगै अब नेपाली काङ्ग्रेसले चाहिँ यी पब्लिकको इस्युलाई, पब्लिकको आशालाई हामीले कसरी रिभाइभ गर्न सकिन्छ र पब्लिकको समस्यालाई नेपाली काङ्ग्रेसले समाधान गर्न सक्छ भन्ने आश जगाउनु जरुरी छ। काङ्ग्रेसले चाहिँ त्यसमा काम गर्नुपर्छ र यसमा के पार्टीको आन्तरिक समस्याहरू छ होइन, त्यो पनि अब समाधान हुँदै जान्छ होला।
तपाईँले के देख्नुहुन्छ, निकास कसरी हुन्छ? अहिलेसम्म त त्यस्तो कुनै दृश्य देखिँदैन कि अब काङ्ग्रेसको एक भएर जालान् भन्ने त।
अब यो बेला अब दुई एङ्गल पनि लिन सकिन्छ। अब त्यसमा चाहिँ अब हाम्रो जो पार्टीको साथीहरू हुन्छ के गर्नुहुन्छ मलाई थाहा छैन होइन। एकातिर अब गगनजी पार्टी सभापति भइसक्नुभयो विशेषबाट, र त्यो पक्षलाई अस्वीकार गरेको ठुलो तबकाका सिनियर अग्रज नेताहरू पनि हुनुहुन्छ जसले चुनदेवीमा सम्पर्क कार्यालय पनि खोल्नुभयो होइन।
हो, पार्टी कार्यालय सम्पर्क। हो।
अब एउटा हुनसक्छ उहाँहरूको अब जुन 15औं महाधिवेशन बाँकी छ, 15औं महाधिवेशनको तयारी गर्ने क्रममा त्यो सम्पर्क कार्यालय खुल्न पनि सक्छ होइन, उहाँसँग असहमति राख्ने खुल्ने हुनु पनि सक्छ होइन। र मलाई हिजोको दिनमा पनि विगतमा पनि महाधिवेशनको 2-4 महिना अगाडि 6 महिना अगाडिसम्म चाहिँ छुट्टै सम्पर्क कार्यालय खुल्ने एउटा चाहिँ नेपाली काङ्ग्रेसको पुरानो प्र्याक्टिस पनि फेरि त्यो चाहिँ यो गगनजीहरू पनि खोल्नुभएको थियो, शेखर कोइरालाले छुट्टै खोल्नुभएको थियो होइन।
हो, सम्पर्क कार्यालय। हो।
अब सरदाईसँग
तर हिजोको र आजको परिस्थिति फरक छ नि। त्यति बेला अहिले त काङ्ग्रेस त ट्याक्कै टुक्रा भइसकेको हो, त त्यसलाई आधिकारिक ठप्पा लाउनु मात्र बाँकी हो। अब उनीहरूले त पार्टी के अरे सम्पर्क कार्यालय होइन पार्टी कार्यालय, अब त नयाँ पार्टी, चुनाव चिन्ह शङ्ख लगायतका कुराहरू पनि बाहिर आइरहेका छन्।
खोइ मैले त्यस्तो औपचारिक रूपमा त अब कुरा भएन, तर अनौपचारिक पनि नेताहरूसँग कुरा गर्दाखेरि अब सिनियर पूर्ण दाबु अरू जो जो हुनुहुन्छ गर्दाखेरि त्यस्तो त बुझिँदैन होइन। अब तिक्ता त ठुलो तिक्ता देखिन्छ, त्यो स्वीकार गर्नुपर्छ।
हो,
डेमोक्रेसी लाइन अलिक स्ट्रङ छ अहिले चाहिँ, हिजो विगतमा के फरक पनि छ होइन।
भनेको पार्टी फुट्दैन
अब मान्छेको आफ्नो कुरा हो, यो लोकतान्त्रिक प्रक्रिया हो होइन। र प्रक्रियामा कुरा, मन, विचार, सोच मिल्यो भने पार्टी फुट्नु पनि सक्छ। तर मलाई के लाग्छ भने, विश्वास के छ भने पार्टी नफुट्ला।
भनेको।
योपल्ट हामी सम्पूर्ण युवाहरूले पनि दुवै पक्षको लिडरसिप, सन्तान पक्ष इतर पक्ष जे हुनु अहिलेको सन्दर्भमा दबाब दिनु एकपल्ट जरुरी छ र त्यो हामी प्रयास गर्दैछौँ। हामीले एउटा चाहिँ अब यो बाहिर एक्सपोज मात्र नगरे हो, हामी के यो साथीहरू चाहिँ हामीले एउटा चाहिँ होमवर्क चाहिँ गर्दैछौँ, दुवै पक्षको नेतासँग संवाद हामी गर्दैछौँ। अरू अरू हाम्रो अग्रज नेताहरू साथीभाइले गर्नुभएको छ, नगरे होइन, प्रयास भइरहेछ, हामीले पनि जारी गरेका छौँ एउटा चाहिँ। अरू के हुन्छ
अब जस्तो योभन्दा अगाडि थोरै पछाडि फर्क्यौँ, अब यो काङ्ग्रेसको यो फ्र्याक्सन लगायतका जति पनि कुराहरू छन्, यी चुनावभन्दा अगाडिको विशेष महाधिवेशन लगायतका कुरा हुन्। मैले चुनावको विषय जोड्न चाहेँ। अब जुन निर्वाचनमा काङ्ग्रेसले त्यो नसोचेको नतिजा ल्यायो अथवा युवाहरूको आफ्नै क्रियाशील सदस्यहरूको पनि भोट काङ्ग्रेसले पाएन, यो अवस्था कसरी सिर्जना भयो?
एउटा कुरा नेपाली काङ्ग्रेसले हामीले स्वीकार गर्नै पर्छ। विगत 10 वर्षमा नेपाली काङ्ग्रेसले जनताको पक्षमा जुन सुशासन हामीले दिन सक्नु पर्थ्यो, जो नेपाली काङ्ग्रेसको संस्कार छ, बीपी कोइरालाको पार्टी भनेको बीपीको नाम मात्रै बीपीलाई फोटोमा बिहान बेलुका पूजा गरेर मात्र बीपीको फोटो पार्टी हुन सक्दैन। बीपीको विचारलाई, बीपीको संस्कारलाई, बीपीको लागि इमान्दारतालाई, कृष्णजीको इमान्दारतालाई हामीले आत्मसात गर्न सकेनौँ। हामी सरकारमा सत्ता प्रमुख हो हाम्रो चाहिँ, जबकि सत्ता जनताको हितको कामको लागि चाहिँ एउटा माध्यम हुनु पर्थ्यो, साध्य हुनु पर्थ्यो, तर हाम्रो चाहिँ प्रमुख सत्ता नै हो। र जसले गर्दाखेरि चाहिँ जनताले यी कुराले स्वीकार गर्न सकेन, भ्रष्टाचारी बढेकै हो, विकासको आर्थिक समृद्धिको जुन, किनभने अब के छ भने आर्थिक समृद्धि पनि हुँदैछ भनेर भएन कि छिमेकी मुलुकहरू भारत चिनहरू जुन बढ्दैछ त्यसको छाया त हुन्छ नि होइन, यसको त
हो। हो। 7-8 प्रतिशतको वृद्धि दर छ तिनीहरूको, हाम्रो यहाँ 2, 3, 4 मा सीमित हुनु परिरहेछ।
होइन, त्यो त हामीले फिल हुन्छ नि त्यो कुराहरू चाहिँ होइन, त्यो हामीले पार्टीभित्र कन्ट्रोल गर्न सकेनौँ।
हो।
यदि हामी त्यसमा छैनौँ, हाम्रो सिनियर अग्रज नेताले गर्नुभयो होइन, तर हामी काङ्ग्रेसमा त छौँ होइन, हामी समय विद्रोह गर्न सकेनौँ, समय कुरा आवाज राख्न सकेनौँ, नेपाली काङ्ग्रेस पटक्कै सम्बोधन गरेन होइन।
हो। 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 हो।
त्यसको जुन एउटा नेगेटिभ इम्प्याक्ट हुन्छ, जनताले यसपालि चाहिँ एउटा अल्टरनेट नयाँ एउटा शक्ति खोजिरहेको थियो हो, जो शक्तिलाई पनि दिनु सक्छ, डेमोक्रेट पार्टी खोजिरहेको थियो, त्यो चाहिँ राष्ट्रसभाले स्वीकार गर्यो।
हो।
हामीलाई ठुलो भनौँ न जनताले जनताकै बाट टाढा राख्यो भने
हो। आफैहरू टाढा हुन खोजे जनता काङ्ग्रेससँग भन्नु पर्यो।
अन्त भन्नु पऱ्यो
अब जस्तो संस्थापन इतर पक्षले काङ्ग्रेसभित्रको यो महाधिवेशन, विशेष महाधिवेशन पछाडि जुन गगन थापा नेतृत्वको काङ्ग्रेस बन्यो, उहाँको असफलताको कारणले गर्दाखेरि हो यो नतिजा आएको भन्ने दावी गर्छन्, यो कति सत्य हो?
होइन, यो पनि गलत कुरा हो। अब जनताले यो एउटा कुरा के भन्नुपर्छ भने जुन यसपालि जुन चुनावको ट्रेन्ड देखियो नि त, बालेनको अनुहार, बालेनले काम गरेको जुन विश्वास दिलायो त्यो जनतामा होइन, त्यसले सारा सांसद जिते होइन र सबैलाई थाहा छ नि, सांसदको नाम पनि थाहा थिएन, जनताले भोट हाल्यो नि त। हामीले के विचार गर्नुपर्छ, नेपाली काङ्ग्रेसमा काङ्ग्रेसको इमेज त अलरेडी नेगेटिभ भइसकेको थियो। जेनजीको आन्दोलन नै एउटा जनताको विद्रोहबाट हामी बुझ्नु पर्यो। जनताले जेनजी आन्दोलनबाट नै है काङ्ग्रेस लगायत सबै नेताहरूलाई अस्वीकार गरिसकेको थियो।
हो।
हामी के एउटा कुरा के भन्नु पर्थ्यो भने हाम्रा पार्टीका नेताहरूको घरमा आगो लाग्दाखेरि, हाम्रै पार्टी कार्यालयमा आगो लाग्दाखेरि कुनै जनताबाट सहानुभूति आएन आएन।
आएन, आएन।
हामी बुझिसक्नु पर्थ्यो हामी जनताबाट कति टाढा भइसकेका छौँ होइन।
हो।
र त्यो मतलब त्यो भावना, त्यो आक्रोशलाई चाहिँ विगतको संसदीय निर्वाचन हुँदाखेरि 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 त्यसलाई चाहिँ मतपत्रबाट रूपान्तर मात्रै गरे त्यो कुरा चाहिँ।
हो।
त्यो चाहिँ त्यो गगनजी पार्टी साथी भएको गगनजी त्यसको त्यो पार्टी काङ्ग्रेसकै पार्टी साथी त हुनुहुन्थ्यो नि त उहाँ होइन र।
हो नि, हो। यहाँ शेरबहादुर देउवा भए पनि यही नै नतिजा आउँथ्यो।
जो जो भयो जो त्यो चाहिँ।
अब सरकार काम कारवाहीतिर जाउँ, त्यसपछि काङ्ग्रेस प्रतिपक्षको भूमिकाको पनि कुराहरू हुन। सरकारको समग्र अब 100 दिन नागिसक्यो सरकार बनेको होइन, जति पनि काम भइरहेको छन्, सुशासनको क्षेत्र होस् अथवा आर्थिक क्षेत्र होस्, यो समग्रमा यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ यो सरकारको कामलाई?
अब एउटा चाहिँ के छ भने जम्मा 100 दिन त बितेको छ है, 5 वर्षको सरकार हो, यत्रो ठुलो जनमत दिएको छ हेर्नुहोस् यो नेपाल देशमा होइन, त्यसलाई हामीले आत्मसात गर्न सक्नुपर्छ।
हो। हो।
हामीले मात्र होइन, सरकारमा गइसकेका पार्टीका नेताहरू, त्यहाँका मन्त्रीहरू, प्रधानमन्त्रीले पनि त्यो कुरालाई, जनताको फिलिङलाई चाहिँ उहाँले बुझ्नु सक्नुपर्छ त्यो कुरा चाहिँ होइन। र अहिलेको निर्वाचनको म्यान्डेट र विगतको निर्वाचन म्यान्डेट के फरक छ भने प्रत्येक निर्वाचनले कुनै न कुनै म्यान्डेट दिन्छ एउटा चाहिँ। जस्तो दोस्रो संविधान सभा भयो, नेपाली काङ्ग्रेसलाई के भन्यो भने तिम्रो संविधान निर्माण गर भन्यो हामीलाई होइन र। किनभने विगतमा कम्युनिस्ट पार्टीको नेताहरू एमाले, माओवादी लगायत सरकारमा बस्नुभयो पहिलो संविधान सभाबाट, जनतालाई म्यान्डेट माओवादीलाई दिएकै हो, तर उहाँले त संविधान निर्माण गर्न सक्नु भएन, हामी संविधान निर्माण गऱ्यौँ। फेरि निर्वाचन भयो, ओलीले आर्थिक समृद्धि विकासको एउटा ठुलो एजेन्डा उहाँले सार्नु भएको थियो, जनताले ठुलो म्यान्डेट उहाँलाई दिएको थियो। झन्डै यो कम्युनिस्टहरूलाई चाहिँ सन्दर्भमा दियो भने वामपन्थीहरूलाई 1/2 मत दिएको थियो। उहाँले पनि एउटै कुरा भनेको थियो, विकासको आर्थिक समृद्धि उहाँको मुख्य एजेन्डा, सुशासन थिएन, आर्थिक समृद्धि एजेन्डा थियो उहाँहरूको चाहिँ।
हो।
तर उहाँले फेलर हुनुभयो, चरम भ्रष्टाचारी भयो त्यो भएर चाहिँ हो।
हो।
नेक्स्ट निर्वाचन नेपाली काङ्ग्रेसलाई पनि जनताले म्यान्डेट दिएको, वामपन्थीबाट आजित भइसकेको थियो।
हो। हो।
नेपाली काङ्ग्रेसले पहिलो पार्टी बनायौँ, तर हामीले के गर्यौँ भने सत्ताको लागि चाहिँ हामीले चाहिँ हामी लिड गरेनौँ, हामी कोलिसन कल्चरमा गयौँ होइन। यो केही सत्तामा बसे पनि, सरकार चलाए पनि नचलाए पनि हामीले जनताको आर्थिक समृद्धिको इस्यु एड्रेस गर्न सक्यौँ। जनताले जुन एउटा राहत एउटा चाहिँ निकास लिएर होस् भनेर काङ्ग्रेसबाट फेल गरेर हामी दिन सकेनौँ, फेल भयो। अब अहिलेको सरकारलाई के छ भने दुईटै एजेन्डा त हो नि, सुशासन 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 भनेको छ हो।
हो।
यो सरकारले सुशासन दिनैपर्छ।
यो सरकारले आर्थिक समृद्धि विकास गर्नै पर्छ, भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नै पर्छ, न कारवाही गर्नै पर्छ। यो सरकारसँग कुनै किसिमको छुट वा कुनै किसिमको अरू बाटो भड्किने उहाँसँग कुनै आधारै छैन। यसले चाहिँ काम गर्नुपर्छ। त्यसमा सुशासनको सन्दर्भमा उहाँले के चिज सकारात्मक काम गर्नुभएको छ, त्यसलाई हामीले चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ चाहिँ। तर उहाँको काम गर्ने शैलीमा कति समस्या हो होला। अब किन सुशासनको नेतृत्व गर्ने सरकारले विधि र प्रक्रिया र नेपालको कानुन र संविधानलाई मानेर काम गरिदिनु भयो भने होइन के हुन्छ भने उहाँ सरकार हो नि, उहाँकै पथमा स्थानीय सरकार जान्छ, उहाँकै पथमा प्रदेश काम गर्छ, उहाँकै पथमा सारा नेपालीले काम गर्छ होइन।
हो।
सरकार अराजक हुन थाल्यो भने, सरकारले कानुन र विधिसङ्गत काम गर्न थाल्यो भने समाज पनि अराजक हुन जान्छ। त्यो बेला चाहिँ समस्या उहाँले परिणाम राम्रो दिनुभयो होला, कति कुराहरू राम्रो दिनु पनि भएको छ होइन। तर के छ भने यो माध्यम चाहिँ गलत समात्दाखेरि कहिलेकाहीँ के हुन्छ भने एउटा जनतामा एउटा नकारात्मक असर जान हुनसक्छ। र सँगसँगै यो सरकार आर्थिक समृद्धिको सन्दर्भमा के अगाडि बढेको देखिन्छ होइन। तर कता न कता यो अनुभव नभएको, काम गर्ने शैली नभएको होइन। र यद्यपि आर्थिकमा उहाँको ठुलो त देखिँदैन, तर के कुराहरूमा अहिले चाहिँ आर्थिक रूपमा पनि के कता कता देखिन्छ भनौँ ल त्यो कुरा पनि।
जस्तो अब यहाँले जुन विधि यो सरकारले केही गर्न त खोजिरहेको छ, तर कहीँ कहीँ विधि नमिलेको हो कि शैली नमिलेको कि भन्ने कुरा पनि गर्नुभएको छ। खास गरी यहाँले राष्ट्रिय सभा बैठकमा उठाएको प्रसङ्ग मैले जोडिहालेँ, जुन खुट्टा भाँच्ने कानुन बनेको हो र भनेर मन्त्रीलाई प्रश्न, जुन खालको मन्त्रीहरूबाट अभिव्यक्ति अस्ति पनि फेरि मेयरलाई, प्रदेश मन्त्रीलाई, जुन प्रदेश सांसदलाई धम्की दिएको अथवा यस्तै यस्तै खालको अभिव्यक्ति दिएको जुन कुराहरू फेरि आइरहेको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अनि पहिले यो पनि हामी यो सार्वजनिक खरिद सम्बन्धी मिटिङ थियो हाम्रो हिजो, संसदीय समितिको बैठक थियो। हाम्रो प्रधानमन्त्री सुनिल लम्सालजी हुनुहुन्थ्यो, कानुन मन्त्री सोभिताजी पनि हुनुहुन्थ्यो, हामी सबै समितिमा हामी थियौँ। र त्यहाँ पनि यो सार्वजनिक खरिदबाट पनि काम गर्ने निर्माण व्यवसायीहरूलाई पनि नियन्त्रण गर्ने आधारहरू छ त्यहाँ।
हो।
किनभने एउटा यथार्थ कुरा के हो भने नेपालको ठुलो राष्ट्र गौरवको आयोजनाहरू वा पूर्वाधारका ठुल्ठुला आयोजनाहरू चाहिँ समयमै सम्पन्न हुने र गुणस्तरीय सम्पन्न हुने, यसको मुख्य कारक ठेकेदार पनि हो, सरकारी कर्मचारी पनि हो, परामर्शदाता पनि हुन्, तिनवटा यसको दोषी हुन् त्यो चाहिँ होइन।
हो।
र तिनटै दोषीहरूलाई दण्ड पनि दिने, सबै दोषी होइन नि त, राम्रो ठेकेदार पनि छन्, राम्रो कर्मचारी पनि छन्, राम्रो परामर्शदाताहरू पनि छन्, त्यसलाई एवार्ड पनि गर्ने, त्यो किसिमको पोलिसी बनाउने क्रममा हिजो मैले मन्त्रीजीलाई भने, मन्त्रीले अब यसलाई हामीले टाइट गर्नु पऱ्यो, तपाईँले खुट्टा भाँदिनु भन्नुभयो, तपाईँको आशय गलत नहोला हो, तर कुनै ठेकेदारले कसैले काम गरेन भने कानुनले खुट्टा बाँध्नुपर्छ, विधि र प्रक्रियाले समात्नुपर्छ, त्यसबाटै कारवाही पनि गर्नुपर्छ र सजाय पनि दिनुपर्छ। हामीले हिजो पनि भन्यौँ त्यो कुराहरू चाहिँ। र अब दुःखद कुरा के छ भने तपाईँ जुन अब हाम्रो देशमा हेर्नुहोस्, यो अहिले कसलाई के भन्ने, कानुन कसले मान्दिने, कहाँ के गाह्रो छ अहिले भन्ने कुराहरू भन्छ। तर कुनै पनि व्यक्तिले सार्वजनिक रूपमा चाहिँ अझ वादामा पुगिसकेको सार्वजनिक पद लिइसकेको व्यक्तिहरूले चाहिँ यसरी यो कहाँ कसैलाई खुट्टा बाँधिने, कसैलाई के गरिदिने, यस्तोको आवाज अभिव्यक्ति दिनुभयो भने त्यसलाई चाहिँ कानुन सजाय पनि दिन्छ त्यो चाहिँ यसलाई।
हो।
र हाम्रो त्यो प्र्याक्टिस छैन त्यो कुरा चाहिँ अहिले कानुन त होला यहाँ पनि छ, नभएको होइन होइन, त्यो समस्याहरू छ।
हो। जस्तो यहाँहरू खास गरी मैले प्रतिपक्षको भूमिकाको कुरा गर्दै गर्दाखेरि सरकारका हरेक अभिव्यक्ति तपाईँलाई मन पर्दैनन्। प्रधानमन्त्री बालेनले संसदमा बोलेको विषयमा केही समय तपाईँहरूले निरन्तर रूपमा विरोध गर्नुहुन्न, अहिले विरोध गरे जस्तो गर्नुहुन्छ, पहिला विरोध गर्नुहुन्थ्यो, अहिले चाहिँ विरोध गरे जस्तो गर्नुहुन्छ, कहाँ पुगेर सहमति मिले हो यो कुरा?
होइन, यो पहिलो कुरा भ्रम, एउटा भ्रम के हामी क्लियर हो भने हामी प्रतिपक्ष हो।
हो।
प्रतिपक्ष भनेको हामीले सरकारले घचघचाउने ठाउँ पनि हो त्यो कुरा चाहिँ। अपोजिसनले सरकारको कमी कमजोरीलाई हामीले घचघचाउन सकेनौँ भने हामी अपोजिसन कामै भएन, हिजोको विगत जस्तै हुन्छ त्यो कुरा चाहिँ हो। र हामीले अहिले कुनै पनि हिसाबले अहिले चाहिँ बालेनको राम्रो कुरालाई हामीले अहिले प्रशंसा पनि गरेका छौँ हो। जनताको हितमा गर्ने कार्यलाई हामी सहयोग गर्नु पनि तयार पनि छौँ त्यो कुरा चाहिँ।
हो।
होइन। तर सँगसँगै हामीले त्यही प्रतिनिधि सभाबाट हामी भनेको छौँ नि, राष्ट्रसभाबाट हामी भनेको छौँ नि त प्राइम मिनिस्टरजीलाई, तपाईँले नेपालको भन्नुभयो उभिएर चाहिँ भारतले जग्गा, भारतको जग्गा हामी मिचेका छौँ।
मिचेको हो।
हिजो पनि मैले संसदमा उठाएँ 2 दिन अगाडि, होइन, प्रधानमन्त्रीजीले कहाँ कुन कुन नेपालको जग्गा मिच्नुभयो त्यसको जवाब दिनुभएको छैन अहिलेसम्म चाहिँ, होइन र।
तर तपाईँहरूले जुन तरिकाले पहिले त एकताका त तपाईँहरूले मोर्चाबन्दी गर्नुभयो विपक्षमा भएका दलहरू बिच होइन, एकै ठाउँमा उभिने टेबल टटाउने दुनियाँ गर्नुभयो, तर अहिले एकाएक चाहिँ तपाईँहरू सुस्ताउनु भयो कि?
होइन, यो फेरि हाम्रो बानी पनि के छ भने सबैले समाजले पनि अब समस्या छ। यो विरोध भनेको अब संसदमा संसद घेर्नु, संसद रोक्नु, होइन, लाई हामीले विरोध भन्छौँ सही, होइन। यो मलाई के लाग्छ भने एकपल्ट संसद चल्यो भने एक दिनको लाखौँ खर्च भइरहेको हुन्छ। संसद भनेको रोस्टम घेरेर चल्न नदिने, टेबल ठोक्ने, टेबल भाँच्ने मात्रै ठाउँ होइन नि त। विरोधको प्रक्रिया फरक पनि हुनसक्छ नि त, होइन। यो विचार गर्ने तल्लो तपाईँको लाइभ हुन्छ, जनताले के कुरा थाहा हुन्छ, जनतालाई प्रत्येक कुरा प्रत्यक्ष थाहा हुन्छ भने हाम्रो आवाजबाट बोलीबाट कुराहरू जनताको समक्ष जानुपर्छ, होइन।
त्यसो मैले खास जोड्न खोजेको कस्तो भन्दाखेरि तपाईँहरू सुरुमा चाहिँ त्यति बेला त्यही एकदमै चर्को स्वरमा विरोध गर्नुभयो, पछि मधुरो किन भयो भन्न खोजेको।
सुनिदिनु सुन्ने सरकारको काम हो,
अहिले तपाईँले चाहिँ होइन संसद चल्नुपर्छ, जनताका मुद्दाहरू उठाउनुपर्छ यो भनिरहँदाखेरि त्यति बेला चर्को स्वरले बोल्दाखेरि चाहिँ त्यति बेला त्यो कुरा याद भएन, पछि याद भएर त्यसपछि सच्याउनु भयो।
होइन। त्यो बेला तपाईँ के हिजो पनि हामी संसद त बन्द गरेका थिएनौँ, आवाज चर्को थियो होला, अहिले पनि आवाज चर्कै छ, होइन। त संसद त हामी बन्द गरेका थिएन नि त, होइन। नेपाली काङ्ग्रेसले यसपालि हामी संसद बन्द गर्ने पुरानो परम्परालाई हामी चाहिँ निरन्तरता दिन चाहँदैनौँ। यसपालि चाहिँ पहिलो कुरा क्लियर हुनु जरुरी छ। पहिले चाहिँ हामी सरकारलाई घचघचाउने हो, भन्ने हो, जनताको माझ पुग्ने हो, दबाब दिने हो, हामी त्यो काम गर्छौँ त्यो कुराहरू चाहिँ, होइन। तर सब सम्पूर्ण ठप्प पारेर चाहिँ हामी अगाडि बढ्दैनौँ।
जसो काङ्ग्रेसले अहिले पनि सुशासनका कुराहरू, समृद्धिका कुराहरू, चाहे चुनाव अगाडि होस् अथवा अहिले होस् अथवा हिजो सत्तामा हुँदै गर्दाखेरि होस्, हिजो प्रतिपक्षमा आज प्रतिपक्षमा हुँदै गर्दाखेरि होस्, यो निकै उठाउँछ सुशासनका समृद्धिका कुराहरू, रचनात्मक प्रतिपक्षका कुराहरू। साँच्चीकै छातीमा हात राखेर भन्न सक्नुहुन्छ काङ्ग्रेसले साँच्चीकै आफ्नो शासनकालमा, अहिले त प्रतिपक्षमा रचनात्मक प्रतिपक्ष भन्ने, हिजो शासनकालमा विकास र समृद्धिका कुरा गर्दै गर्दाखेरि साँच्चीकै गऱ्यौँ जस्तो लाग्छ?
मैले भने 10 वर्ष हामीबाट के कमजोरी भएकै हो, जो नेताहरू उहाँले गल्ती गर्नुभयो 10 वर्ष चाहिँ, होइन। त्यो सजाय त हो नि। आज नेपाली काङ्ग्रेस ठुलो पार्टी आज चाहिँ, होइन, किन एक तिहाईभित्र खुम्च्यौँ त? राम्रो काम गरेर हामी पहिलो पार्टी हुन्थ्यो होला सायद,
जस्तो अब अहिले खास गरी सम्पत्ति छानबिन आयोगले काम गरिरहेको छ, उजुरी पनि परिरहेको छ, निवेदन पनि परिरहेको छ, विवरण पनि बुझाइएको पनि छ। यसलाई कसरी हेरिरहनु भएको छ यो विषयलाई चाहिँ? किन भन्दा नेपालका हरेक राजनीतिक दलले, माओवादी होस् अथवा एमाले होस्, काङ्ग्रेस होस्, जहिले पनि आफ्नै सत्ता, आफू सत्तामा हुँदा पनि सम्पत्ति छानबिन गर्नुपर्छ 2046 भन्दा यताको भनेर आवाज उठाउने, अनि प्रतिपक्षमा हुँदा पनि त्यही नै आवाज उठाइरहने, तर त्यो बनाउन सक्ने आफ्नो अधिकार हुँदाखेरि त त्यो आयोग चाहिँ नबनाउने यो गरिरहेको थियो, जहिले पनि त्यही भन्दै झुक्क्याइरहने जनतालाई। तर अहिले आयोग बन्यो, काम पनि सुरु गरिरहेको छ धमाधम, होइन? यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन। त्यसलाई हामी निकै पोजिटिभ रूपमा लिएका छौँ। पहिलो कुरा चाहिँ के नेता होइन त तपाईँले के झुक्क्याउनु, नेताले झुक्क्यायो, होइन, गल्ती गर्यो, त्यसको गल्ती गरेको सम्पूर्ण चाहिँ काङ्ग्रेसमाथि भार पर्यो र काङ्ग्रेसलाई जनताले बुढालेन, यसै कारणले कुरा सकियो, होइन र।
तपाईँले विवरण बुझाउनु भयो? हो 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 हो
तपाईँ ठगेपछि त ठगलाई त सय पनि दिन्छ, दिँदैन र, होइन।
हो नि
र जो जो नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने ठगहरू छ, त्यो ठगहरूलाई चाहिँ नेपालको कानुनको दायराभित्र ल्याएर आउनुपर्छ। पहिलो कुरा चाहिँ। र कुरा के छ भने यो त सँगसँगै मेरो के छ भने यो कुनै पनि नेपाली काङ्ग्रेससँग आबद्ध हामी जो पनि भनेको थियो, फेरि तपाईँले मेरो 3, 4, 5 5 अगाडि रेकर्डिङ हेर्नु होला, मैले जस्तो हाम्रो विभिन्न जुन अहिले भुटानी प्रकरण सन्दर्भमा पनि हामीले त्यो गृहमन्त्री हाम्रो नारायण श्रेष्ठ हुनुहुन्थ्यो, हामी भेटेर कुरा गरेका थियौँ, होइन।
हो
यो तपाईँ प्रक्रिया रोक्नु भएन, काङ्ग्रेस को नेता पर्छ ठुलो कुरो भएन, को पर्न सक्छ ठुलो कुरो भएन, तर यो काम नरोक्नु चाहिँ खबरदार हामी भनेको थियौँ, होइन।
हो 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 हो
र एउटा कुरा के विचार गर्नु छ भने नेपाली काङ्ग्रेसकै सरकार भएको बेलामा हामीले चाहिँ भ्रष्टाचारले कारवाही गर्नुपर्छ र हाम्रै नेता काङ्ग्रेसको सबैलाई थुन्छु भनेर त्यो बेला माओवादीको गृहमन्त्री हुनुहुन्थ्यो नारायण हुनुहुन्थ्यो, हामी त्यो उहाँले भेटेर भन्यौँ, त्यसको सारा भिडियोमा प्रमाण पनि छ, होइन र।
हो हो हो
तर म भन्छु अहिले राज्यसभाका नेताहरू कुनै सांसदले भन्नुभएको छ कि मेरो प्रधानमन्त्रीजीको को बालेनजी वरिष्ठ नेताजीको चाहिँ 2 केजी सुन कहाँबाट आयो, सोर्स खोज्नुभएको छ? उहाँकै पार्टीका मन्त्रीहरूको चाहिँ सोर्स आज चाहिँ करोडौँ करोडौँ घरहरू छ, खोज्नुभएको छ? त्यो कुराहरू चाहिँ सोर्स दिनु परेन। तपाईँ चाहिँ कति सम्पत्ति अथवा अरबपति तपाईँ हुन सक्नुहुन्छ, ठुल्ठुलो कुरो भएन, तर त्यसको चाहिँ स्रोत त दिनु परेन।
मैले ठ्याक्कै यहीँ मैले रोकेँ। यहाँले जसरी जुन सम्पत्तिको कुरा गर्नुभयो, यसरी सम्पत्ति छानबिन आयोगमा चाहिँ जुन कार्यादेश दिइएको छ नि, अहिलेका बालवाला प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ छानबिन हुँदैन अरे त्यो कार्यादेश अनुसार चाहिँ। यसमा तपाईँहरू त सुइक्क बोल्नु भएन त,
अनि के सुन्नु न, यो कहाँको न्याय हो? हामी बोलिरहेछौँ, किन हामी बोलेको, किन बोलेको छैनौँ?
तर तपाईँहरू बोल्दै बोल्नु भएन।
हामी बोलिरहेछौँ, हामी भनिरहेछौँ। हिजोको विगतमा पनि हाम्रै पार्टीको नेताले गलत गर्नुभयो, सिनियर नेताहरूले चाहिँ सरकार हुँदाखेरि चाहिँ होइन।
हो
एउटा कुरा के भन्नुहोस् भने आज उहाँहरू फस्दै हुनुहुन्छ, गलत गरेको छ भने, भ्रष्टाचारी गरेको छ भने जेल हाल्नुपर्छ भनिरहेको छु म।
हो पर्छ। हो
आफ्नै काङ्ग्रेसका नेताहरूले पनि भ्रष्टाचारी गरेको छ भने जेल हाल्नै पर्छ, कोच्नै पर्छ जेलभित्र।
हो
तँलाई कुनै जनताले छोडिदिने ठाउँ छैन, सरकारले कारवाही गर्नै पर्छ। त्यसमा म व्यक्तिगत रूपमा र हाम्रो सारा युवाहरू हामी त्यसलाई सहयोग गर्न तयार छौँ। पहिलो कुरो। सँगसँगै म के भन्न चाहन्छु भने अहिलेको सरकारको मन्त्रीको, अहिलेको सरकारको सांसदहरूको, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको पनि सम्पत्ति को शुद्धिकरण गर्ने गर्ने, उनीहरूको स्रोतलाई भने नभन्ने होइन, प्रधानमन्त्रीको दुई खोजीको सुन्न भन्ने, त्यो पनि भनौँ न, म त्यो भनिरहेको छु होइन।
हो हो नि।
यो कुरा चाहिँ अब उहाँले आज दिनु सक्नु भने भोलि उहाँलाई समस्या हुनसक्छ। त्यो चाहिँ सरकार
जस्तो अहिले अब यही भुटानी शरणार्थी काण्डको विषय थोरै जोडिहाल्नुभयो। अब असार 29 गते चाहिँ बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतलाई फैसला सजाय हुँदैछ होइन। अब उहाँहरू त दोषी ठहर भइसक्नुभयो होइन। यसमा काङ्ग्रेस अहिलेसम्म बोले छैन है।
त्यो अब काङ्ग्रेसको क्लियर कुरा चाहिँ गगनजीको कुरा त्यो, मेरो पनि त्यही कुरा होला, मलाई लाग्छ गगनजीको कुरा त्यही हुनुपर्ने, पार्टी कुरा चाहिँ होइन।
यो फैसलाले स्वागत गर्यो काङ्ग्रेसले भन्नु पर्यो।
यो विधि र कानुनसँग अदालतका प्रत्येक निर्णय हामी मान्छौँ, स्वीकार गर्छौँ।
अब सम्पत्ति शुद्धिकरणकै के अरे सरी सम्पत्ति छानबिन आयोगको कुरा गर्दाखेरि अब सम्पत्ति छानबिन आयोगले चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर काङ्ग्रेसमा त धेरै छन् मन्त्री बनेका पूर्व मन्त्रीहरू, यिनीहरूको सबैको छानबिन हुँदैछ। पक्कै पनि केही न केही त देखिएला, हामीले प्रत्यक्ष आँखाले देखे अनुसार चाहिँ। यति बेला चाहिँ काङ्ग्रेसले के गर्छ?
कहाँ के पनि गर्दैन, गर्छ के त? यो कानुन राज्य यार, यो सुन, यो कानुन राज्य हो क्या।
जति जति नेताहरू
तपाईँले त्योबाट दिमाग के निकालिदिनुहोस् भने यो होइन, यो त होइन होइन होइन, तपाईँ फेरि तपाईँ अहिले पनि यो पुरानै अवस्थामा हुनुहुन्छ तपाईँहरू।
त होइन, कानुनी राज्य त तपाईँहरूले हिजो पनि भन्नुभएको थियो, तर कानुनको कसरी धज्जी उडाउनु भएको थियो नि त तपाईँहरूले त।
अहिले पनि तपाईँले एउटा कुरा के भन्नु पऱ्यो, अब नेपाल यो बागमती खोलामा धेरै पानी बगिसक्यो अब चाहिँ होइन र, बगिसक्यो अब चाहिँ। त यो पुरानै कुरा रिपिट गर्नु जहिले गर्नुहुन्छ तपाईँको मिडियाको साथी कुरालाई सोच चेन्ज गर्नु पऱ्यो। अब त्यो कुरा चाहिँ चेन्ज गर्नु पऱ्यो। के भन्नु पऱ्यो, मैले 10 वर्ष के भनेको थिएँ होइन, एउटा कुरा मैले तपाईँ सुन्नु न, अब यो मिडियाले इन्टरभ्यू लिनु कुनै काङ्ग्रेस नेताहरूसँग त्यो बन्द गर्नु पऱ्यो।
एउटा जस्तो एउटा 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 यथार्थ चाहिँ
हिजो गल्ती गर्नुभयो, हिजो त्यो गर्नुभयो, हिजो गल्ती गरेर बाबा यो सजाय पाइसक्यो यहाँहरूले होइन र?
हो हो
यस्तो अज्ञात कुरा किन गर्नु तपाईँ गर्नुहुन्छ? हिजो गल्ती गरेर सजाय पाए, कुरा सक्यो होइन होइन।
अब चाहिँ गल्ती हुँदैन।
अब गल्ती फेरि अझ सजाय पाउँछ, एउटा कुरा अझ सजाय पाउँछ गल्ती गऱ्यो भने।
गल्ती
राम्रो किन हामी सरकारमा जाने इच्छा छ भने नेपाली काङ्ग्रेसले राम्रो काम गरेन, विवेकको विचारलाई फोटोलाई बिहान बेलुका पूजा गरेर मात्र भएन नि त। यसको उहाँको विचारलाई संस्कारलाई हामीले आत्मसात गर्न सक्नु पऱ्यो क्या हामीले, हो। त्यो अहिले नेपाली काङ्ग्रेसले अहिले चाहिँ यदि कुनै पनि भ्रष्टाचारी मुद्दामा कुनै पनि नेता काङ्ग्रेस नेता जान्छ भने, प्रमाण छ भने, सर्वोच्च अदालतले निर्णय गर्छ भने त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ, स्वागत गर्छौँ पनि त्यो कुरा चाहिँ
भनेको पहिलाको जस्तो छैन काङ्ग्रेस, काङ्ग्रेस सुध्रियो भन्नु पर्यो।
छैन कुरा क्या। यो कुरा बुझ्नु पऱ्यो क्या हामी क्या। तपाईँ त्यही पुरानो कुरा गर्छौँ यार, अचम्म लाग्छ मलाई चाहिँ होइन।
होइन, यहाँ त के हुन्छ भन्दाखेरि
हामी त एउटा कुरो यो जुग अनुहार काङ्ग्रेस नहेर्नु छ अब क्या तपाईँहरू। अब काङ्ग्रेसमा कुनै पनि भ्रष्टाचारी रहँदैन अब क्या अब चाहिँ होइन।
हिजो चाहिँ बोक्नुभयो, हिजो कुरै नगरौँ।
हिजो के थियो, केही थियो, सबै थियो, केही थियो होइन। हिजो के नेता थियो, एउटा कुरा विचार के गर्नुहोस् भने के नेता थिएन अब, के नेता कारणले गर्दाखेरि यो समस्या आएको हो होइन र। यथार्थ कुरा फेरि हाम्रो बोलीलाई पनि सुनवाई भएन नि त। तर म के भन्न चाहन्छु भने हिजो जति नेपाली काङ्ग्रेस वा अरू कुनै दलसँग आबद्ध मन्त्री प्रधानमन्त्रीको सम्पत्तिको छानबिन गर्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री मन्त्रीको पनि सम्पत्तिको छानबिन होस्, यसको स्रोत खोजोस्, 2 केजीको सुनको पनि स्रोत खोजियोस् होइन, उहाँ अहिले मन्त्रीको अथवा सम्पत्ति स्रोत खोजोस्, त्यो चाहन्छु म।
हो नि। सम्पत्ति छानबिन।
सबै देश यो त यो सरकार भनेको नेपाली जनताको सरकार हो क्या कुरो होइन र।
हो, जस्तो अब अहिलेको सरकार, अहिलेको तथ्याङ्क हेर्ने हो भने 14 खर्बभन्दा बढी तरलता छ ब्याङ्कमा।
होइन? निजी क्षेत्रमा त्यही अनुसार लगानी भएको छैन। उद्योगीहरू, निजी क्षेत्रहरू यो सरकारप्रति पूर्ण रूपमा विश्वस्त हुन सकिरहेका छैनन्, त्रासमा छन्। कतिपय उद्योगिक व्यवसायहरू पक्राउ परिरहेका घटना पनि छन् विभिन्न आर्थिक प्रकरणहरूको कारणले गर्दाखेरि। यसलाई कसरी हेरिरहनु भएको छ? हिजो मात्र अब प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रसँग पनि केही उद्योगीहरूसँग भेटघाट पनि गर्नुभयो, छलफल पनि गर्नुभयो। यसमा के छ यहाँको हेराइ चाहिँ?
एउटा कुरा के छ भने मैले संसदभित्र पनि बोलेको छु अस्ति चाहिँ, भनेको छु कुरा, राज्यसभामा भनेको छु मैले चाहिँ। यो मैले सुनेको छु प्रधानमन्त्रीजीले सरकार एक्सप्रेस वेमा कुदिरहेको छ भन्नुभएको छ।
हो
सरकार एक्सप्रेस वेमा सरकार होइन, महँगी कुदिरहेको छ, जुन रोकिने नामै लिँदैन। अहिले प्रत्येक नेपालीको भान्साकोठा महँगो भएको छ अहिले।
हो
त्यही भारतमा ग्यासको पेट्रोल पदार्थको मूल्य चाहिँ कम हुने समायोजन गर्ने क्रममा जुन इरानको जुन युद्धले गर्दाखेरि होइन, तर नेपालमा समायोजन हुन नसक्ने लामो समय भइसक्यो नि।
हो हो हो
50 देखि 100 डिफ्रेन्स छ नेपाल र भारतको पेट्रोल पदार्थको मूल्यको सन्दर्भमा कुरा गर्ने भने त्यहाँ पनि महँगो छ, ग्यास महँगो छ।
हो
हामीले यो कति अचम्म लाग्छ भने जस्तो प्रधानमन्त्रीजीले गैरजिम्मेवार कुरा गर्नुभयो नि त बालेनजीले संसदमा चाहिँ एउटा कुरा के भन्नुपर्छ भने उहाँले के भन्नुभयो, हामीले यो नेपाल विद्युत प्राधिकरणको रेट बढाउने कारण के छ भने यो ट्रान्सफर पड्किन्छ, मेन्टेनेन्सको लागि लिन्छ भन्नुभयो के।
हो हो
तर के उहाँले के भन्नु पर्यो भने यो विद्युत प्राधिकरण पनि एउटा चाहिँ व्यावसायिक कम्पनी हो, नेपाल सरकार हो, फैक्ट्री मात्रै हो।
हो सरकार हो
विद्युत प्राधिकरणले उत्पादन गर्छ वा निजीबाट उत्पादन गरेर किन्छ, यसलाई बेच्छ, मुनाफा कमाउँछ।
गर्छ, हो किन्छ, हो
मुनाफा कमाउनु पर्ने विद्युत प्राधिकरण त्यो नाफामै छ, घाटामा छैन। फेरि नेपाल सरकारको एउटा मुनाफा भएको कम्पनी हो विद्युत प्राधिकरण, होइन र?
हो
अनि मुनाफा पनि कमाउनु पर्ने, अनि उहाँले बिजुली बेच्दाखेरि चाहिँ त्यसको करबाट पैसा लिनुपर्ने, सरकारले थप्नुपर्ने, होइन?
हो अझ थप मुनाफा बढाउनलाई।
यस्तो गैर जिम्मेवार कुरा गरिदिनु भएन नि त। यसले गर्दा के हो भने सामान्य ठिक छ, थोरै पैसा बढाउनु भयो, फेरि अलिकति बढाइदिनु भयो शिक्षामा, के बढाइदिनु भयो स्वास्थ्यमा, पेट्रोल पदार्थको बढाएको छ, सामानको भाउ बढाएको छ, सबै कुरो बढाएको छ, होइन र?
हो
हुँदा हुँदा त भान्सा त महँगो भएन र, होइन?
मैले यहाँ ठ्याक्कै तपाईँले यहाँको महँगीको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले प्रधानमन्त्रीको मन्त्रीको अभिव्यक्तिलाई राजनीतिक विषय बनाउनुहुन्छ, संसदमा चर्का कुरा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर महँगीको यहाँले नै ठ्याक्कै कुरा उठाउनुभयो। महँगी 3-4 महिना अगाडि कुन अवस्थामा थियो र आज कुन अवस्थामा छ, यो विषयमा चाहिँ तपाईँले कहिले पनि संसदमा विरोध गर्ने त्यसो चाहिँ गर्नु भएन नि। जनताका मुद्दा त कहिले भएन कि के माग हुन्छ तपाईँहरूको भन्दाखेरि प्रधानमन्त्रीको अभिव्यक्ति आएर माफ माग्नुपर्छ, हटाउनुपर्छ, मन्त्रीले यस्तो भने बाहेक जनताका मुद्दा तपाईँहरूले खै उठा?
तपाईँ हाम्रो यो रेकर्डिङहरू न धेरै साथीले सांसदले बोल्नुभएको छ, हामीले बोलेको छ कुराहरू चाहिँ भिडियो रेकर्डिङमै छ। हामीले अस्ति अर्थमन्त्री आउनुभएको थियो, स्वर्णिम आउनुभएको थियो, उहाँले भन्यो नि म यो अचम्म के लाग्यो भने हामी संसद यो राष्ट्रमा बोलेको कुरा फेरि हामीले कुरा चाहिँ रेकर्डिङ चाहिँ हेर्नु सक्नुहुन्छ बोलेको कुरा चाहिँ। हामी यो अर्थमन्त्रीजी अहिलेको सरकार चाहिँ मध्यवर्गीयको मात्रै हो, निम्न आयोगको होइन भने सबैलाई थाहा छ, उहाँले कार्यक्रमबाट बुझिन्छ, त्यो भन्नै पर्दैन होइन। कि अहिलेसम्म सुकुम्बासी पनि अहिलेसम्म चाहिँ होल्डिङ सेन्टर राखेको सुकुम्बासीलाई पनि हटाइएको छ, खाना खान दिइरहेको छैन होइन। कति मध्ये त यो अमानवीय व्यवहार हो कि यो कुरा चाहिँ होइन। अहिले विरोध गरेर पनि काङ्ग्रेसले पुरानो पार्टीले विरोध गरेर भनिदिन्छ, समस्या हामीसँग छ, यथार्थ कुरा त हो नि होइन र। होल्डिङ सेन्टर कुरा काङ्ग्रेसले गरे होइन नि त होइन। बिचरा सुकुम्बासीहरूको समस्याको समाधान गरेर त्यहाँको बस्तीलाई क्लियरेन्स गर्दा हुन्थ्यो नि त, त्यो उहाँले गर्नु भएन।
हो नि
एउटा कुरा के हुनुपर्छ भने एउटा गरिब यो मानव पनि हो क्या, नेपाली एउटा गरिब हो, उहाँसँग के होला, त्यो सरकारले प्रत्येक गरिब एउटा व्यक्तिको पनि ध्यान दिनुपर्छ।
हो
त्यो चाहिँ मानव संवेदना त प्रत्येक सरकार भएन यो कुरा सब। यो बरु यो मैले नेपालीले सोच्नुपर्ने एउटा चाहिँ भनौँ न, यो गरिब एउटा कुरा के सब नेपाली भनेर तपाईँ रुनुहुन्छ गरेर त्यहाँ हेर्नुहोस्, अवस्था यस्तो नाजुक अवस्था छ, त्यसलाई त सम्बोधन गर्नु भएन।
हो
अनि निम्न वर्गलाई उहाँले पटक सम्बोधन गर्नु भएन। मलाई के लाग्यो त मध्यवर्गलाई सम्बोधन गरेको छ, ट्याक्सबाट के घटाएको छ, यस्तो तपाईँको ड्रामेटिक काम गरेको छ अहिले सरकारले चाहिँ।
हो
एकातिर चाहिँ ट्याक्स घटाएको दिने, त्यो पनि जम्मा 10 लाख भनेर जम्मा थाहा छ, 4 लाख मात्रै रहेछ फेरि, ठुलो सङ्ख्यामै छैन फेरि, पपुलेसन निकै कम छ त्यो पब्लिक ट्याक्स पे गराउने।
एकातिर छैन हो
तर उहाँले लाखौँ नेपालीहरूलाई प्रत्येक कुरामा चाहिँ ट्याक्स लिँदा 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 यसले यसको जुन यो महँगी पनि भयो, सो हुँदाखेरि यति महँगो भयो, मध्यवर्गीय वर्ग परिवारलाई पनि सरकारले ठुलो शोषण गर्दैछ अहिले चाहिँ।
ट्याक्स
यस्तो अवस्था अहिले छ।
सरकारको काम ठिकठाक भन्दै हुनुहुन्थ्यो त तपाईँ त्यही भन्दै हुनुहुन्छ।
अब सरकारलाई के अब के छ, हामी सरकारलाई के छ, 2/3 बहुमत छ, ल सरकार हजुरलाई जनताले भोट हालेकै दुई तिहाई होइन। हामी त पुरानो बाटो पऱ्यो, हामी त सरकारले अपराध गरे पनि हामीले भन्नै भएन अहिले क्या, अवस्था त्यस्तो छ अहिले चाहिँ होइन।
यो विषयमा त तपाईँहरू खुसी हुनुहुन्छ होला है।
हामीलाई के भन्छ, हामीलाई के होइन
अब यो जस्तो सरकारले जस्तो यो सुकुम्बासी बस्तीको विषयमा अलि अमानवीय व्यवहार देखाइरहँदाखेरि बजेटमा एकातिरबाट दिए चाहिँ गरेर अर्कोतिरबाट सरकारले चुस्दै गर्दाखेरि तपाईँहरू भित्रभित्र गदगद गदगद हुनुहुन्छ होला है। अब जनताले बुझ्छन् यो सरकार त्यसपछि अब हाम्रै पालो हो भन्ने लाग्छ होला।
होइन एउटा कुरा होइन, तपाईँले यो एउटा कुरा के फरक विचार गर्नुहोस् भने यो काङ्ग्रेस पार्टी सधैँ सत्तामा बस्नुपर्छ जरुरी पनि छैन। नेपाली काङ्ग्रेसको पार्टीको जन्म भनेको एउटा आन्दोलनबाट भएको, यो कुरा बुझ्नु जरुरी छ। अरू पार्टी सत्ताको लागि मात्रै आएको, राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको लागि मात्रै आएको। अहिले सत्ताको लागि राम्रो काम गर्नुहोस् म चाहन्छु, आग्रह गर्न चाहन्छु। तर मेरो कुरा के छ भने कुनै कारणले राष्ट्रिय स्वतन्त्र पार्टी फेलियर भयो भने जनतामा ठुलो निराशा आउँछ सब
हो, अबको विकल्प के त?
होइन। यो मलाई डर के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो काम गर्नै पर्छ।
हो,
हामी त्यही भएर हामी धेरै विरोध गर्न चाहँदैनौँ अहिले चाहिँ।
गर्नै पर्छ।
हामी इमान्दारपूर्वक सहयोग गर्न चाहन्छौँ यो पार्टीलाई, अहिले चाहिँ यो सरकारलाई सहयोग गर्न चाहन्छु। किनभने कुनै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्न सकेन, सुशासन दिन सकेन, आर्थिक वृद्धि गर्न सकेन, लक्ष्य आर्थिक वृद्धिको 7% लक्ष्य प्राप्ति गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन भने यो अहिलेको जुन सिस्टम छ, लोकतान्त्रिक पार्लियामेन्ट्री सिस्टम छ, त्यसमाथि नै प्रश्न आउन सक्छ, जनताबाट विद्रोह र निराशा हुन सक्छ।
हो, प्रश्न उठ्छ।
डर हामी त्यसमाथि छ, हामी त्यसमा चिन्तित छौँ। र मलाई के लाग्छ भने फेरि त्यो कुन समस्या आयो भने उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू को नेपाल बस्नेवाला छैन, फेरि अब विदेश छ, व्यवसाय छ, ठेक्का छ, विदेशमा जानुहुन्छ, तर सिस्टम छ भने फेरि हामी जेल जानुपर्ने हुन्छ, हामीलाई दुःख गर्नुपर्ने हुन्छ। त म के चाहन्छु भने यो सरकारले राम्रो काम गरिदियोस्, राम्रो काम गर्नुपर्छ, हाम्रो पूर्ण सहयोग पनि हुन्छ। त्यो भएर नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ अहिले धेरै गाली गर्ने, आलोचना गर्ने, दुःख दिने गर्ने, त्यो भएर हामी काम गर्न चाहँदैनौँ। बल्ल तपाईँको कुरा बुझ्नु वाला कुरा हो।
अब अन्तिममा, अब काङ्ग्रेस सिट सङ्ख्या सानो छ, क्रियाशील सदस्यताको लागि आह्वान भइरहेको छ, म्याद थपिरहिया छ, अझै बढाउन सकिन्छ कि भनेर। अब काङ्ग्रेस साँच्चीकै सजिलो भाषामा भन्दाखेरि सत्तामा फर्किने रणनीति भन्नु अबको चुनावमा साँच्चीकै फेरि उठ्ने पहिलो पार्टी बन्ने रणनीति चाहिँ के छ तपाईँहरूको?
अब पहिलो कुरा के छ भने अन्तर्गत जनताको हितमा काम गर्ने नेपाली काङ्ग्रेस भन्ने कुरो चाहिँ चेहरा, चरित्र र चाल भन्छ। तिनटैबाट हामीले देखाउनु पर्ने हुन्छ, नयाँ चेहरा, नयाँ चरित्र र नयाँ चाल।
हो हो
एक यसको लागि नेपाली काङ्ग्रेसले आफ्नो इतिहास सम्झिनुपर्छ।
हो
नेपाली काङ्ग्रेसको विधानलाई नै अब चाहिँ संशोधनले मात्र हुँदैन, अब नेपाली काङ्ग्रेसको विधानलाई पुनर्लेखन गर्नु जरुरी छ।
हो
अब चाहिँ बीपीको विचारलाई पनि अब भन्न चाहन्छ।
हो
अब चाहिँ अब हामीले लोकतान्त्रिक समाजवादको कुरा मात्रै राखेर अगाडि बढ्यो भने हामी अब नेपाली काङ्ग्रेस फेरि जनताको माझमा चाहिँ जान सक्दैन।
हो
अब चाहिँ लोकतान्त्रिक समाजवादलाई पूर्ण विचार মানে यो विचारबाट बाहिर जानु जरुरी, डेबिट गर्नु जरुरी छैन, यसलाई पूर्ण परिभाषित गर्नु, त्यसलाई पनि गर्नु जरुरी छ।
हो
अब चाहिँ अब आमूल परिवर्तनको जरुरी छ वैचारिक रूपमै पहिले चाहिँ।
हो
अब हामी एकातिर पुँजीवादी क्रान्ति पनि देशलाई चाहियो, आवश्यकता छ होइन, देशमा त्यो ठुलो समस्या छ। अहिले पनि नेपालको संविधानमा पुँजीवादी हामी लेखेका छौँ, समाजवादी लेखेका छौँ नि त।
समाज हो
कोही पनि ठुलो ठुलो यो उद्योगपति नेपाल आउनु चाहँदैन अहिले।
हो
नेपालकै उद्योगपतिले आफूलाई सुरक्षित फिल गर्न सकिरहेको छैन होइन।
होइन
अहिले त्यसो भएर हामीले पुँजी क्रान्ति आवश्यकता छ। पुँजी क्रान्ति पछिको समाजवादी हामीलाई चाहिन्छ, नीति चाहिन्छ हामीलाई। यी विचार पनि पूर्णलेखन र पूर्ण विचार गर्न जरुरी छ। होइन, यी सम्पूर्ण कुरा गर्न सक्यो भने कुरा नयाँ चेहरा, नयाँ चरित्र, नयाँ चालको साथ नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने नेपाली काङ्ग्रेस आगामी संसद निर्वाचनमा लाग्छ। यो चाहिँ ठुलो जनतालाई आशा अहिले पनि विश्वास काङ्ग्रेससँगै छ। अहिले पनि रियाक्सन हो, तर के छ भने जति रियाक्सन जे भए पनि त्यसको त हामी नयाँ विश्वास हामी विश्वास दिलाउन सकिरहेका छौँ। हाम्रो अनुहारले पनि अहिलेसम्म चाहिँ जनतालाई राम्रो काम गर्ला चाहिँ विश्वास दिलाउन सकिरहेको छैनौँ। चाहे हाम्रो पार्टीको आन्तरिक द्वन्द्व पनि होला वा हाम्रो पार्टीको जुन वैचारिक कुरा पनि होला नि, पुरानो विचारले हामीलाई किन भोट हाल्छ? त्यही पुरानो सिद्धान्तलाई हामीले किन भोट हाल्छ? जनता किन भोट हाल्छ? नयाँ दृष्टिकोण हुनु परेन।
हो
आर्थिक समृद्धिको नेपालको के हुनसक्छ? 62-63को जनआन्दोलन पनि रिभाइभ गर्नु जरुरी छ। अब चाहिँ 62-63को जनआन्दोलन हुँदाखेरि जुन जनताको आवाज सडकमा थियो त्यो सम्पूर्ण आवाज सम्बोधन भएको भएन।
हो हो
कि हामी नयाँ आएको हिसाबले पनि कृत्रिम रूपमा पनि हामी नयाँ कुराहरू हामी गऱ्यौँ।
हो।
सम्पूर्ण कुराको रिभाइभ गर्नु अब जरुरी छ। अब चाहिँ
अब काङ्ग्रेसमा नेतृत्व गगन थापाको निरन्तरता हो।
मलाई शुभकामना छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। हवस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।